छोरी, के भयो भन्न, भन।
बा, तपाईको ज्वाइँ अब यो संसारमा रहनु भएन। सबैले छोडेर गए बा मलाई। म एक्लो भए बा, म एक्लो भए बा।
भगवान, छोरी, भगवान, यो के गर्यो? मैले के चाहिँ अपराध गरेको थिएँ?
बा, मलाई सबैले छोडेर गए।
भगवान, यो के वज्रपात आइलाग्यो? म यिनीहरूको काखपट्टामा जानु पर्ने। अझ मेरो छोरीको हालत यस्तो बनायो दैव। मलाई धिक्कार छ, धिक्कार छ। म बाँच्नुको कुनै अर्थ छैन। भगवान,
बा,
मेरी छोरीको यो दुर्दशा म कसरी हेरौँ? मलाई लैजाऊ भगवान।
नरुनुस् बा, जे हुनु भइसक्यो। जाऊ हिँड उजेली, भित्रै गएर कुरा गरौँ।
हे भगवान।
देख्यौ अशोक दाई, उजेली बल्ल ठिक ठाउँमा आइपुग्यो। अबको एक वर्षपछि उजेली मेरी हुनेछ, मेरी। कुरा बुझ्यौ?
ठिक छ त हरि भाइ, सर्प पनि मर्यो लट्ठी पनि भाँचेन, उजेली अब तिम्रै हुने भई।
अब मैले भनेको मानेको भइदिए भए आज रानी भएर बस्ती, मसँग बिहा गरेको भए आज विधवा भएर बस्न पर्थ्यो। ढिलै भए पनि भगवानले मेरो मनको कुरा बुझे। धन्यवाद छ भगवानलाई।
ल जाउँ हरि।
निरु, ए निरु, काम सकिएन? आउने बेला मलाई एक ग्लास पानी पनि ल्याइदेऊ है।
लिनुहोस् पानी। बुढा, मलाई त कस्तो खिन्न लागिरहेछ। भात खाएको पनि नखाए भइरहेको छ। बिचरा त्यो उजेली, कत्रो वज्रपात पर्यो त्यसलाई। त्यो बुढा भएका बा कसरी सम्हालिन्छन् होला? त्यो घरमा त अहिले रुवाबासी चलिरहेको होला। कसरी सम्हाल्छ उजेलीले, अनि कसरी सम्हाल्छन् ती परिवारले? मलाई त सोचेरै कहाली लागिरहेको छ।
के गर्नु त बुढी, अब जे नहुनु थियो त्यो भइ नै सक्यो। अब हामीले सान्त्वना दिनु बाहेक अरू के नै गर्न सक्छौँ र? दिनभरि थाकेको होला तिमी पनि, अब सुत, मलाई त निन्द्रा लाग्यो, म त सुतेँ है। ल सुत सुत, औ सुत।
भैया, भैया नि
बा, बा, हजुरले साह्रै गाह्रो भयो जस्तो छ, तातो पानी लिने हो?
पर्दैन बाबु। हे भगवान, हे परमात्मा,
बा नरुनुहोस् बा, नरुनुहोस्।
हे भोलेनाथ,
हामी नै यसरी भत्कियो भने उजेलीलाई कसले सम्हाल्छ?
मैले हजुरको भक्तिमा के चाहिँ कमी गरेको थिएँ र आज म माथि यत्रो वज्रपात निम्ताइदिनु भयो। हे भोलेनाथ, मलाई सहन सक्ने शक्ति छैन।
नआत्तिनुहोस् बा, नआत्तिनुहोस्, जे हुनु भइसक्यो।
बरु मलाई पनि छोरीसँगै लैजाऊ।
त्यसो नभन्नुहोस् न बा।
मलाई बाबु निकै गाह्रो भएको छ, म कसरी छ,
सम्हाल्नुहोस् बा, आफूलाई सम्हाल्नुहोस्,
म कसरी छ मेरो छोरी,
सम्हाल्नुहोस् बा, आफूलाई सम्हाल्नुहोस्।
तिमीलाई यो के वज्रपात पर्यो बा?
म छु नि बा, म त्यसरी कमजोर नबनाउनुहोस् आफूले आफूलाई।
होइन बाबु, मलाई अब बाँच्नु मन छैन, म कसरी बाँचु?
त्यसो नभन्नुहोस् बा, हामी छौँ नि, उजेली छिन्, म छु, दिदी छे।
फेरि छोरी उजेली।
उजेली, दाउराको भारी पुग्यो त, अब घाँसको भारी पनि पुग्यो, जाउँ हिँड।
ल जाऊँ घर।
पख न, तिमीसँग एउटा कुरा छ, बस।
के कुरा हो भन्नु न? घरमै गएर कुरा गर्दा पनि हुन्थ्यो होला। अहिले फेरि घाँस दाउरा गएका छोरा बुहारी जङ्गलतिरै हराए भनेर आमा रिसाउन थाल्नुहुन्छ। तपाईँलाई आमा बुवाको बानी थाहा हुँदा हुँदै पनि किन अल्मलिरहनु पर्यो? जाउँ हिँड्नुहोस्, घरमै गएर कुरा गर्नुपर्छ।
सुन न, घरमा त सधैँ कुरा भएको त हो नि। अब यो जङ्गलको छेउमा प्रकृतिसँग रमाउँदै कुरा गर्न पाउँदा त बेग्लै मजा आउँछ नि। मैले भन्न खोजेको कुरा चाहिँ के हो भने नि उजेली, तिमीले मसँग बिहे गर्न मानेकी थिएनौ रे नि, आखिर कारण के थियो र? अहिले त मसँग खुसी नै छेउ त, त्यति बेला किन मानिनौ भन त?
अब कुन चाहिँ छोरी मान्छेले म बिहे गर्छु भन्दा खुसी भएर अर्काको घर जान मान्छन् र? अनि फेरि तपाईँलाई आज आएर यत्तिका वर्षपछि मैले त्यति बेला बिहे गर्न नमान्नुको कारण किन सोध्न मन लागेको?
आफ्नो श्रीमतीको बारेमा सबै कुरा जान्न मन कुन श्रीमानलाई हुँदैन र उजेली? के अरूलाई मन पराएर मसँग बिहे गर्न नमाने कि हौ भनेर जान्न मन लागेको नि उजेली।
अँ, अरूलाई नै मन पराएको थिएँ, त्यही केटासँग बिहे गरेर घरजम गरेर बसौँला भनेको थियो। तपाईँ माग्न पुगिहाल्नु भएछ, त्यही भएर तपाईँसँग जबरजस्ती बिहा गर्नु पर्यो, बुझ्नुभयो? त्यही भएर नमानेको नि। होइन, कस्तो सिरियस हुनुभएको? हेर्नुहोस् बुढा, बिहे भएको यत्रो वर्ष भइसक्यो, अहिले आएर चाहिँ कसैलाई मन पराएकी थियौ कि थिएनौ भनेर सोध्न मन लाग्यो तपाईँलाई? अरू कसैलाई मन पराएको भए त उहिले नै छोडेर गइहाल्थ्यो होला नि। तपाईँसँग आजसम्म हाँसी खुसी बसेकै छु त। केटा मान्छेहरूको मन पनि कस्तो अनौठो हुँदो रहेछ है, आफ्नै श्रीमतीलाई पनि शङ्का गर्ने। ल जाम हिँड्नुहोस् अब घर, तपाईँको सोध्ने कुरा यति नै हो नि, क्लियर हुनुभयो अब?
कस्तो सिरियस मजाक गरेको उजेली तिमीले मसँग, म त छाँगाबाट खसे जस्तै भएँ।
छाँगाबाट खसे जस्तो नभइकन अब घर जाम है। लु जाऊ।
ल ल हिँड त।
आहा, हेर त यिनीहरूको जोडी कति राम्रो देखिएको, दुःख सुखमा मिलेर काम गर्छन् है।
ए अशोक दाइ, के भनेको त्यस्तो मेरो अगाडि?
होइन होइन होइन, उजेलीलाई त्यो जगल्टे पटक्कै सुहाएको छैन, पुच्छर टाँसे जस्तो पछि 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 टाँसेर हिँडे मात्रै छ। उजेली त तपाईँलाई मात्रै सुहाउने हो।
हो त्यसो भन्नु न, लाउनु बसेर कुरा गरौँ। सुन्नुहोस् दाइ, त्यो चखेवा चखेवीको जोडीलाई कसरी छुटाउनु पर्छ मैले राम्रोसँग जाल बुनिसकेको छु। कुरा बुझ्नुभयो?
होइन, के जाल बिछायो त्यस्तो मलाई नि भन न हरिभाइ।
जाल मैले यस्तो बिछ्याएको छु नि, यिनीहरूको जोडीलाई सर्लक्कै छुटाइदिने। तर यसमा तपाईँले मलाई साथ दिनुपर्छ। कुरा बुझ्नुभयो?
उजेलीको जोडी तपाईँसँग हेर्न मन लागिरहेछ, तपाईँलाई साथ दिइहाल्छु नि म।
र मलाई साथ दिनुपर्छ नि दाइ।
म दिइहाल्छु।
नानी उठ्नुहोस्, जाउँ खाना खान। बा भाइ उठा त बालाई, खाना खान जाउँ। नानी जाउँ हेर्नुहोस् खाना खान।
मलाई खाना खान मन छैन बाउजू, खाना त के पानीसम्म पनि खान मन छैन।
नानी भनेर हुन्छ, सास छन्जेल आश हुन्छ। जे नहुनु त्यो त भइसक्यो। जाउँ हिँड्नुहोस्। हजुरले नखानु नै आफूले आफूलाई कमजोरी बनाउनु हो। उठ्नुहोस्।
मन छैन भाउजू, मलाई कर नगर्नु।
हजुरले खानु भएन भने बाले पनि खाना खानुहुन्न, मैले पनि खान्न, हामीलाई पनि भोकै राख्नुहुन्छ नानी।
उजेली, तिमीलाई कति सम्झाउनु, हिम्मत नहार भनेर। जाऊ हिँड खाना खान, म बाला लिएर आउँछु।
ल भाइ, भाला लिएर आइज। नानी जाउँ हिँड्नुहोस् ल, उठ्नुहोस्, छिटो उठाएर बालाले भाइ।
जाऊ बा खाना खान। एक्लै जन्मिनु एक्लै मर्नु, यो प्रकृतिको नियमै यस्तै हो। यसरी हिम्मत हार्न हुँदैन बा। जे आइपरे पनि म सम्हाल्छु बा। जाऊ हिँड्नुहोस्, उठ्नुहोस्,
हे भगवान,
हिँड्नुहोस्। आफूले आफूलाई कमजोर बनाउनु हुन्न बा।
हे प्रभु, हे भोलेनाथ। तुलाई मलाई यो खाना धेरै हुन्छ, घटाउ त एक घाँस जति मात्र हाल्थ्यौ, रुच्दैन मलाई।
थोरै नै छ बा, कति घटाउनु?
एक घाँस ल्याऊ बा, एक घाँस।
बा लिनुहोस् त।
हे भगवान, मलाई यो अन्नको पाप नलागोस् है, मैले खान सकिनँ। बुहारी, म खान्न, तिमी खान थाल।
बा बिस्तारै खानुहोस् न, सर्के जस्तो छ।
निलेन बुहारी, यो घाँटीबाटै गएन, खाऊ तिमी।
बा, तपाईँले कता जानुभएको? पख्नु न, लड्नु होला।
बाले पनि दुई गाँसभन्दा खाना खाँदै खानु भएन। तपाईँ पनि खानुहोस् न नानी। सुन्नु भएन नानी, त्यो भातलाई कति हेरिरहनु भएको, खानुहोस्।
यो खानामा मैले मेरो छोराको अनुहार देखिराखेकी छु भाउजू। मरेर जानेले त साथ छोडेर गए गए, तर जिउँदा रहनेहरूले पनि मलाई जिउँदै मारेर गए।
कमसेकम बुवा आमा त जानुभयो जानुभयो, मेरो छोरा त मबाट नखसिदिएको भए हुन्थ्यो। त्यो सानो बच्चा बेगर मेरो यो काख कति रित्तो भएको छ त्यो मैले महसुस गरेकी छु भाउजू। तपाईँ खानुहोस्, म खाँदिनँ। दिन बिग्रेपछि कसको के नै लाग्दो रहेछ र।